हर्क साम्पाङ धरानको सडकमा एक्लै चित्याउँदै हिँड्ने एउटा पागल ठिटो कसरी देशकै एउटा प्रमुख वैकल्पिक शक्तिको नायक बन्यो र कसरी उसले नेपाली राजनीतिको 7 दशक लामो सिन्डिकेटलाई कपाएर राष्ट्रिय पार्टीको अध्यक्ष र संसदसम्मको यात्रा तय गर्यो भन्ने यो कहानी कुनै फिल्मी कथाभन्दा कम छैन। दर्शकवृन्द, हर्क साम्पाङ अर्थात् नेपाली राजनीतिको त्यो भूकम्प जसले बालौटा र सिंहदरबारका सुकिला मुकिला शासकहरूको निधराम गराइदिएको छ। तिर्खाएको धरानलाई पानी देऊ भन्दै रित्तो गाग्री बोकेर हिँडेका तिनै हर्क साम्पाङ आज सङ्घीय संसदको रोस्टरमा गर्जने तयारीमा छन्। फागुन 21 को निर्वाचन परिणामले सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट 35,741 मतसहित उनलाई विजय मात्र बनाएनन्, उनले रगत र पसिना बगाएर सिचेको श्रम संस्कृति पार्टीलाई पहिलो गाँसमै राष्ट्रिय पार्टीको गौरवशाली हैसियत दिलायो। यो जित केवल हर्कको जित मात्र होइन, यो त पुराना दलका ठुटे नेताहरूले दशकौंदेखि धरान र आसपासका क्षेत्रमा फैलाएको भ्रम र भ्रष्टाचारको साम्राज्यमाथि जनताले हानेको एउटा भीषण मुक्का हो। एउटा सामान्य अभियन्ताबाट सुरु भएको यो यात्रा आज एउटा यस्तो हर्कवादमा परिणत भएको छ जसले कोशी प्रदेशका भोजपुर र खोटाङ जस्ता जिल्लाहरूमा समेत एमाले र काङ्ग्रेसको विरासतलाई धुलो चटाएर आफ्नो बलियो उपस्थिति प्रमाणित गरिसकेको छ। विगत 70 वर्षदेखि नीति र सिद्धान्तका ठुला गफ दिने तर जनतालाई एक घान पानी खुवाउन नसक्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दलहरूको निम्ति हर्क साम्पाङ एउटा लज्जास्पद ऐना बनेका छन्। 2079को स्थानीय निर्वाचनमा जब हर्कले सेतो सर्ट र स्पोर्ट्स जुत्ता लगाएर सिटी सफारी चढेर एक्लै पार्टी पार्टी भन्छन्, के हो पार्टी भन्दै प्रश्न गर्थे, तब ठुला दलका कार्यकर्ताहरू उनलाई गिज्याउँथे। तर तिनै गिज्याउनेहरू आज हर्कको पछाडि लाग्न बाध्य भएका छन्। धरानका लाउरे बस्तीका जनताले जब हर्कलाई लौरो चुनाव चिन्हमा भारी मत दिएर मेयर बनाए, त्यसले 4 महिनाभित्रै उनले देखाएको चमत्कारले सिङ्गो देशलाई स्तब्ध बनायो। सरकारी बजेट र विदेशी एडिबीको अर्बौंको ऋणमाथि रजाई गर्नेहरूले 10 वर्षमा गराउन नसकेको काम हर्कले नागरिकसँग मिलेर आफै ढुङ्गा बोकेर र कोखा खोलाको पानी पाइपबाट धरान झारेर देखाइदिए। यो नै हर्कको त्यो शक्ति थियो जसले सिद्धान्तभन्दा ठुलो श्रम हो भन्ने प्रमाणित गर्यो। साम्पाङको उदय केवल एउटा संयोग मात्र होइन, यो त परम्परागत राजनीतिको असफलताको उपज हो। 2068 सालदेखि धरानका सडकमा कर वृद्धि र व्यथिति विरुद्ध एक्लै लड्दै आएका हर्कले जेलने र प्रहरीको लाठी समेत सहेका छन्। खानेपानी मुहान अनुगमनको क्रममा पाइप तोडफोडको आरोपमा हिरासत पुग्दा होस्, अवैध ढुङ्गा गिटी उत्खनन रोक्न खोलामै सुत्न पुग्दा होस्, हर्कले सधैँ जोखिम मोलेरै राजनीति गरे। गीत सङ्गीतमा रुचि भएका मिसिङ हार्ट नामक एल्बम निकालेका र गिटार बजाउँदै राजनीतिक व्यङ्ग्य गर्ने उनको शैलीले युवा पुस्तालाई यति तान्यो कि सामाजिक सञ्जालमा हर्क साम्पाङ रिभोल्युसन एउटा ब्रान्ड बन्यो। फेसबुकका हजारौँ लाइभ र नागरिक सहभागितामा आधारित उनको विकास मोडलले सिंहदरबारमा बसेर कमिसनको खेल खेल्नेहरूलाई नराम्रोसँग पछारेको छ। तर हर्कको यो यात्रा विवादरहित भने छैन। मेयर रहँदा उपप्रमुख आयेन्द्र विक्रम भेगासँगको शक्ति सङ्घर्ष र कार्यकक्षमै भएको हातपातको घटनाले उनको कार्यशैलीमाथि प्रश्न पनि उठाएको छ। कहिले जङ्गी अड्डा बाहिर पुगेर प्रधानमन्त्रीको दाबी गर्ने त कहिले काठमाडौँका मेयर बालेन शाहसँग सामाजिक सञ्जालमा पौठे जोरी खेल्ने उनको स्वभावले उनलाई कतिपयको नजरमा अराजक समेत बनायो। तर हर्क भन्छन्, सत्य बोल्न डराउनु पर्दैन। माटो सुहाउँदो स्वाभिमानले उनलाई कसैको वैशाखी टेक्न दिएन। उनले आफ्नै श्रम संस्कृति पार्टी खोलेर देशलाई नयाँ विकल्प दिने आँट गरे, जुन आज सफल साबित भएको छ। 6 वर्ष इराक र अफगानिस्तानको तातो बालुवामा पसिना बगाएर आएका हर्कले बुझेका छन् कि देश भाषणले होइन पसिनाले बन्छ। खोटाङको केपिलासगढीबाट सुरु भएको यो एउटा सामान्य जीवन जो धरान झरेर ट्युसन पढाउँदै र कम्प्युटर सिकाउँदै सङ्घर्ष गर्थ्यो, आज त्यो व्यक्ति मुलुकको नीति निर्माण गर्ने थलो संसदमा पुगेको छ। यो नेपाली लोकतन्त्रको सुन्दर पक्ष हो, जहाँ एउटा सर्वसाधारणले पनि दम्बो बोकेका शासकहरूलाई ब्यालेट मार्फत ठेगान लाउन सक्छ। हर्कवाद अब केवल धरानको कोखा खोला मात्र सीमित छैन, अब यो सङ्घीय संसदका श्रम र स्वाभिमानको नारा बनेर गुन्जिनेछ। जतिसुकै आलोचना र अवरोध भए पनि हर्कको सिधा र हक्की शैलीले नेपाली राजनीतिमा एउटा यस्तो नयाँ भाष्य खडा गरेको छ जसले अबको दिनमा सत्ता र शक्तिलाई होइन श्रम र जनतालाई केन्द्रमा राख्न बाध्य पार्नेछ। दर्शकवृन्द, यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।